तपाईको बुढाबुढीबीच झगडा परिरहन्छ, प्रेम सम्बन्धमा तनाव आउँछ, तपाईको पारिवारिक सम्बन्धहरूमा तनाव आउँछ, खटपस आउँछ। यही कुराले गर्दा हजुरलाई नकारात्मक कुराहरू खेल खेल्न थाल्छ। तपाईको जीवनमा तपाईको माया बुझ्ने व्यक्ति छैन जस्तो लाग्छ र हजुरलाई रुनु, कराउनु, छटपटाउनु दैनिक कार्य बनिरहेको छ। तपाईको दिनको कार्य नै त्यही भइरहेको छ। तपाईले आफ्नो कार्यलाई फोकस गर्न सक्नुभएको छैन। तपाईले आफ्नो जीवनलाई अघि बढाउन सक्नुभएको छैन। मानौ कि आजदेखि मेरो जीवन सकियो भन्ने हजुरलाई लाग्छ। तपाईलाई विभिन्न मनमस्तिष्कमा कुराहरू खेल्न थाल्छन्। तपाईको जीवनमा मायाको करेन्ट दौडिन थाल्छ, तर त्यो करेन्ट कनेक्सनमा भइरहेको छैन, डिस्कनेक्टमा भइरहेको छ भने तपाईको मायालाई तपाईले आफै सुधार्न सक्नुहुनेछ। यस्तो मैले ज्योतिष्य विधि लिएर आएको छु, जुन विधिबाट हजुरले आफ्नो माया तुरुन्त आफ्नो पासमा ल्याउन सक्नुहुनेछ, तपाईको वशमा पार्न सक्नुहुनेछ, तपाईले वंशीकरण गर्न सक्नुहुनेछ, तपाईले मोहित पार्न सक्नुहुनेछ र तपाईको प्रेम मोहितमा भएपछि तपाईको जीवन मोहितमा हुनेछ। र हामीहरूसँग परामर्श गर्नको लागि, ग्रह कुण्डली हेराउनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन गर्नुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस्। जान्नुहोस् त, तपाईको मायालाई तपाईको मायाले माया बुझोस्, तपाईको बुढोले तपाईको माया बुझोस्, तपाईका छोराछोरीले हजुरको माया बुझोस्, तपाईको सम्बन्ध सुन्दर होस् भन्न चाहनुहुन्छ भने के गर्नुहोस् भन्दा हजुरले जहिले पनि हजुरको घरको दक्षिण पश्चिम दिशा सफा सुन्दर चिट्ट राख्नुहोस् र दक्षिण पश्चिम दिशामा हजुरले कहिले पनि जथाभावी रूपमा फोहोर मैला नराख्नुहोस्। त्यस कारणले गर्दा दक्षिण पश्चिम दिशा भनेको वास्तुशास्त्रमा सम्बन्धको दिशा हो र तपाईको सम्बन्धको दिशामा फोहोर राख्नुभयो भने हजुरको सम्बन्ध फोहोर बन्नेछ। इनर्जी यस्तो कुरा हो जुन इनर्जी सकारात्मक भयो भने जीवन सकारात्मक र इनर्जी नेगेटिभ भयो भने जीवन नकारात्मक बन्नेछ। त्यस कारणले अनि हजुरले आफ्नो जहिले पनि सुन्दर वस्त्रहरू लगाउनुहोस् र तपाईले गुलाब जलले आफ्नो मुखलाई धुने गर्नुहोस्। तपाईले नाभिमा गुलाब जल लगाउनुहोस् र हजुरले अलिअलि अत्तर लगाउने बानी बसाल्नुहोस्। यस कारणले गर्दा शुक्र ग्रह एक्टिभ हुन्छ र शुक्र ग्रह एक्टिभ हुँदा हजुरले के फल पाउनुहुन्छ भन्दाखेरि शुक्र भनेको सुख, रमाइलो, प्रेम, काव्य, साहित्य, कलाको ग्रह हो। जुन ग्रह सकारात्मक भयो भने हजुरको जीवनमा सुख आउनेछ, तपाईको बुद्धि आउनेछ, तपाईलाई प्रेम आउनेछ, रमाइलो आउनेछ। हो, शुक्र ग्रहलाई ख्याल गरौँ, जीवन राम्रो हुनेछ। र हजुरले प्रत्येक दिन एउटा मन्त्र जप्दा तपाईसँग सम्बन्ध सुन्दर बन्छ, दिव्य बन्छ। मन्त्र रहेको छ ओम क्लीम ह्रीम श्रीम सर्वजनः मोहे मोहे फट। ओम क्लीम ह्रीम श्रीम सर्वजन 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 मोहे मोहे फट। यो मोहिनी गर्ने मन्त्र हो, यो वंशीकरण गर्ने मन्त्र हो। हजुरले यो मन्त्र खानामा फुकेर हजुरले दिनुभयो भने त्यो व्यक्ति मोहित हुनेछ। तर यसको गलत प्रभाव नगर्नुहोस्, नकारात्मक असर हजुरले पाउन सक्नुहुन्छ। तपाईले माया गरेको व्यक्ति हो तर माया बुझ्दैन भने मात्रै गर्न सक्नुहुनेछ। सुरुमा यो मन्त्रलाई सिद्ध गर्नुपर्नेछ। सिद्ध गर्नको लागि हजुरले यो मन्त्र सुरुमा त 41 दिनसम्म जप्नुपर्नेछ। 108 पटक 41 दिनसम्म जप्नुपर्नेछ। प्रत्येक दिन 108 पटक बिहान र बेलुका। मन्त्र हजुरले पाइसक्नु भएको छ, त्यो मन्त्र रेकर्ड गर्नुहोस्, कण्ठ गर्नुहोस् र हजुरले यो मन्त्रलाई डेली 41 दिनसम्म जप्नुहोस् र सिद्ध हुन्छ। सिद्ध भइसकेपछि 7 पटक फुकेर खानामा हालेर दिनुहोस्। त्यो व्यक्ति मोहित हुनेछ, तपाईँको प्रेम सुन्दरमा जानेछ, दिव्यमा जानेछ र तपाईँको जीवनमा प्रेम प्रेम प्रेम, हर्ष हर्ष हर्ष, खुसी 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 आउनेछ। र हजुरले यो उपाय गलत गर्दै नगर्नुहोला। गलत कर्म भनेको जीवनलाई असत्यको बाटोमा लै हामीले सर्वनाश हुनु हो। त्यसकारणले गलत धारणा, गलत मनस्थितिको साथमा यो कार्य नगर्नुहोला। सही प्रभाव र सकारात्मक स्थिति गराउनको लागि मात्रै गर्नुहोला। हजुरको मायाकोले माया बुझेको छैन भने मात्रै गराउनुहोला।
राधे राधे। जय श्री राधा रुक्मणी वल्लभाय नमः। राधे राधे।